नचिताको माया गर्ने पनि छन्, नचिताको आलोचना गर्ने पनि छन्, नचिताको मनको गुनासो सुनाउने मान्छे पनि छन्, तर ती सबै तपाईँको मान्छे हो है भन्दाखेरि उहाँले नै भन्नुभएको छ, हुन्छ सर भइहाल्छ नि, मनको कुरा त त्यसरी भन्ने हो नि त, ठिक छ। यहाँनिर अब हेर्नु है, म तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो अलरेस फ्यामिलीमा हाम्रो मान्छे यति धेरै छौँ, हामी यति धेरै छौँ, सम्हालिन सकिरहेको छैन, सम्हालिन सकेको छैन। म त भन्छु सुजेश दाई कमन ओपन ब्रोड यार, भोलिदेखि ब्रोड ओपन गर्न आउनु, पर्सिदेखि अर्कोले ब्रोड ओपन गर्नु, निकर्सीदेखि सबैले ब्रोड ओपन गर्नु। दुई दुई सयजना मान्छे, एक एक सयजना मान्छे, पचास पचासजना मान्छे होल्ड गरेर राख्यो भने त्यो कसको लागि? हाम्रै अलरेस फ्यामिलीको लागि हो, मेरो लागि त होइन, होइन? एउटा अर्कोबाट नयाँ साथीबाट आउँछ, तपाईँकोबाट 7जना आउँछ, त्यो 7जनाबाट अर्को 7जना आउँछ, त्यो अर्को 7जनाबाट अर्को 7जना आउँछ, त्यो 7जना 14जना आउँदा 14जनाभित्रमा दुईवटा सपोर्टर हुन्छन्, त्यो पनि हाम्रै लागि हो। त्यसरी सोच्नु पऱ्यो नि त साथीहरू, सधैँभरि नराम्रो यताउता त्यतातिर नि कुद्नु भएन नि त। हेर्नु यहाँ के भनेको छ भने नि अलरेस फ्यामिलीमा सुरेश सरले पनि के भन्नुभएको छ भने म त्यही कुरा लिन्छु ल। के अरे यहाँ अलरेस फ्यामिलीभित्र भेला हुँदा हुँदै तपाईँहरूभित्रमा कोहीमा ट्यालेन्ट छ तथा तपाईँहरू ट्यालेन्ट देखाउन सक्नुहुन्छ भने अलरेस फ्यामिलीभित्र आएर ट्यालेन्ट देखाउन सक्नुहुन्छ भनेर भनिएको छ। यो कुरा गलत हो? होइन, यो कुरा त एकदम सही हो। मसँग एउटा कहानी लेख्ने ट्यालेन्ट छ, म लेख्छु, लेख्दैछु, ड्याङ्की ड्याङ पोस्ट पनि गर्दैछु। तपाईँहरू गीत गाउने हुन्छ, ऱ्याप हान्ने हुनुहुन्छ, कमन यार आउनुहोस् न अगाडि, आफ्नो ट्यालेन्ट पनि सो गर्नुहोस्। यो ठुलो फ्यामिली छ यार, यहाँनिर डराउनु पर्दैन, कसैले के भन्दैन, इन्जोय गर्छ, गीत गाउनुहोस्, कभरसँग गाउनुहोस्। म त त्यो भन्छु, सम्पूर्णलाई म त त्यो भन्छु, किन त्यहाँ भनेर पनि भनिएको पनि छ बार बार। तर हो, उहाँबाट केही चुक भएकै हो, सुरेश सरबाट एक दुईवटा कुरा चुक भएको हो, नभएको होइन। यो कुरा उहाँलाई पनि थाहा होला, अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, केही दाइहरूलाई पनि थाहा छ। केही कुराहरू बोल्दा बोल्दै दुई चार शब्द मिल्नु नसकेकै हो, यो हो, यो सत्य हो। बोल्दा बोल्दै मिल्नु सकेन, या हतारमा बोलियो तथा कुनै फ्रस्ट्रेसनमा बोलियो तथा कुनै रिसमा आएर बोलियो, यो बोलिएकै हो। तर कसले बोल्यो त? फ्यामिलीभित्रको मान्छेले बोल्यो। कमन यार, आउनु सबैजना, सानातिना कुरा हुँदै गर्छन् आपसमा, सबैजना मिल्ने हो, ह्यान्डसेक गर्ने हो। यहाँ पुरा हामी नेपाली भाषा बोलिरहेछौँ, नेपालीलाई गफ दिइरहेछौँ है, बिचरा इन्डियनहरू आएर वात्त परेर हेरिरहेछ, क्या बोल रहा है ये लोग, ब्रोड ओपन करके क्या बोल रहा है, हमको समझ में नहीं आ रहा है। समस्या छैन उहाँलाई। बङ्गलादेशी आउँदैछ, भाइ हम लोग तो बहुत बड़ा फ्यान है अलरेस का, लेकिन ये लोग ब्रोड में क्या बोलता है हमको पता भी नहीं चलता है। उहाँहरूलाई पनि समस्या छैन है। त्यो धेरै भाषा जानेर पनि पो समस्या भयो कि भन्छु कि कहिले कहिले। अनि म यो भन्छु, हेर्नु, मैले पहिले पनि भनेको थिएँ तपाईँहरूलाई, एउटा कुरा म फेरि भन्छु, हेर्नु, मान्छेले दूरदर्शी हुनुपर्छ। मैले किन सुजेश दाइलाई आएर ब्रोड चलाउनु ब्रोड चलाउनु भनेर बार बार भन्छु भने केही thank you dear, केही दूरदर्शीहरू पनि उहाँहरू हुनुहुन्छ क्या। मैले त्यस बेला भनेको थिएँ, जब नेपालमा टिकटक ओपन हुन्छ गाइज, हाम्रो भ्युवर्स मात्र बढ्ने होइन, हामीसँग चुनौती पनि आउँछ है भनेको थिएँ। त्यस बेला तपाईँहरू भन्नुहुन्थ्यो भने आ केही पनि हुँदैन, यस्तो जतको कुरा हो यो भनेको, हाम्रो भ्युवर्स ड्याङ्गै बढ्छ। नो, कहिले पनि त्यस्तो हुँदैन, जहिले पनि लजिक हुन्छ हरेक कुरामा। मैले त्यस बेला भनेको थिएँ, जब नेपालमा टिकटक ओपन हुन्छ त्यसपछि हामीसँग चुनौती कम्पिटिसन एकदम बढेर जान्छ है, मैले त्यसै बेला भनेको। कोही तयार छैन यार, सबैजना आफूमा के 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 भइरहेको छ यार। कन्ट्रोभर्सीको कुरा गर्ने होइन के, सबैजना मिलेर जाने हो। मैले दुई शब्द कसैलाई भन्यो भने उसले मलाई भन्ने आउने हो, अरे यार के भनेको तैँले, it's okay यार, हेन्सेक सक्यो सक्यो त्यो कुरा। यहाँ त कसैको कुखुरा हरायो अलरेसमै आएर कराइरहेको हुन्छ, कसैको गर्लफ्रेन्ड कुन चाहिँले लगिदियो भनेर अस्ति अझै पनि एउटा ब्रोड चलिरहेको छ, अलरेसले मेरो गर्लफ्रेन्ड लग्यो भन्दै उफ्रिरहेका छन्। कसैको बुढीको लुङ्गी कुन चाहिँले चोरेर लग्यो सुकाएको ठाउँबाट अलरेसमै आएर उफ्रिरहेछ। लौ सबै अलरेसको विषय बनाइरहेछ। समस्या मेन यहाँ हो, हरेक पर्सनल कुरालाई अलरेसको ब्रोड खोलेर अलरेसमा लिएर अलरेसको फ्यामिलीभित्रमा मिसाइएको छ। यो गलत हो, बिल्कुल गलत हो यो। किन भन्दाखेरि पर्सनल कुरा भनेको पर्सनल हुन्छ। जब अलरेसको ब्रोड खोलेपछि डाइरेक्ट मैले जस्तो सिधा दुईजनालाई फोकस गर्ने, कुरा गर्ने, सकियो। यहाँ।
अस्ति एउटा, मैले पहिले पनि भनेको नि त, अस्ति एउटा बुढाले रक्सी खाएर बुढी कुटेछ, बुढी आएर यहाँनिर उफ्रिरहेछ अलरेस फ्यामिलीमा। किन भनेको मेरो बुढाले कुटो, त्यो हाम्रो विषय हो त यार। उसको बुढाले रक्सी खाएर उसलाई कुट्छ, ऊ आएर अब हाम्रो अलरेसमा आएर यो अलरेस यो यस्तो हुँ हे, व्यक्तिगत कुराहरू मिसियो क्या यहाँ धेरै। अनि यो मिसिनुमा हाम्रो परिवारले पनि साथ सपोर्ट गर्यो क्या, होमा हो होइनमा होइन भन्दै गयौँ क्या। तर यो हामीले बुझिनौँ कि त्यो हाम्रो मेटर होइन, त्यो हाम्रो अलरेसको मेटर होइन। हाम्रो अलरेसमा मेटर भनेको दुईजना हुन्छ, सुरेश एलिया एन्ड हाम्रो विशिष्ट दाईहरू हुनुहुन्छ, जसमा नामहरू लिँदाखेरि पहिलो नाममै हाम्रो दाईहरू आउनुहुन्छ होइन। उहाँहरूलाई सल्लाह सुझाव लिएर हामीले अगाडि बढ्ने हो। शमशेरा गुरु भए, हाम्रा दाई हुनुभयो सुरेश दाईहरू, अनि अरू अरू हुनुहुन्छ विशिष्ट सरहरू, उहाँहरूसँग सल्लाह सहकार्य गर्ने हो। तर मेन फोकस भनेको दुईजनामा हुनु पर्यो के, सुरेश र एलिया, that's it. अरे यार, कुन चाहिँको बाली नाली खाएको छ बाख्राले, त्यो पनि लिएर अलरेसमै गाली दिएको छ। कुन चाहिँको चामल कसले पैँचो तिरेन, त्यो पनि आएर अलरेसमै, कुन चाहिँको पैसा सापटी लगेर कता खायो त्यो पनि लिएर अलरेसमै थुपारेको छ। कसले कता के गर्यो त्यो पनि अलरेसमै लिएर थुपारेको छ। एउटाले गेम खेल्दाखेरि के अरे मुटु पठाएन, हाड पठाएन, अलरेसमै लिएर थुपारेको छ। यो त यति धेरै त अलरेसमा त समस्या छैन त, कहाँ छ समस्या? कोही म त कहीँ पनि देख्दिनँ त फेरि। किन भन्दाखेरि हरेक व्यक्तिगत कुरालाई अलरेसमा मिक्स गर्न भएन है, मिक्स गर्न हुँदै हुँदैन। कसैले ब्लक गर्यो त्यो पनि अलरेसको समस्या, एउटा कुन चाहिँ फेक आइडी लिएर आएर ब्याड कमेन्ट गर्दा त्यो पनि अलरेसकै समस्या। अरे ब्लक गर्दै सकियो त यार, होइन र? ब्लक गरेर सकियो, त्यो कुरालाई अगाडि किन बढाइराख्ने? अलरेस मतलब खास तपाईँहरूले नबुझेको या मैले नबुझेको मलाई थाहा छैन, या यी त म हुनु पर्यो नबुझेको मान्छे, या त तपाईँहरूले नबुझेको हुनु पर्यो। अलरेसको मतलब हो सुरेश एन्ड एलिया है, अल एलिया भयो, रेस सुरेश भयो, दुईजनालाई हामीले टच गर्नुपर्छ हरेक विषयवस्तुमा। तर त्यसको मतलब यो होइन कि जस्तै अब मेरो घरमा अहिले दसैँ आएको छैन, मैले कति खर्च पठाउने भनेर आएर मैले यहाँ छलफल गर्नुपर्ने अलरेसको ब्रोडमा हो। त्यस्तो चाहनुहुन्छ भने म बिहानदेखि बेलुकासम्म म मेरो गर्लफ्रेन्डहरूलाई सल्लाह गर्छु, उहाँहरूलाई भनेर ल अब यसरी चल्छु भनेर दिन्छु, चलाउँछु। हुन्छ त्यसरी तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्न नि होइन? किन भन्दा अलरेस भनेको त दुईजनाको कुरा गर्ने हो नि त। होला कमी कमजोरी हामीले औँलाइदिनुपर्छ, उहाँहरूको गल्तीहरूलाई यसो गल्ती नगर है भनेर भन्ने हो, तर दुईजनालाई टच गर्नुपर्ने हो नि त। कुनै विषयवस्तु नयाँ ल्याइन्छ तथा व्यक्तिगत विषयवस्तु ल्याइन्छ भने त्यसमा अलरेसको कसरी टच हुन्छ? त्यो टचै हुनु भएन नि त। अनि यो कुरा चाहिँ तपाईँहरूलाई जानकारी हुनु पर्यो के, जब कुनै पर्सनल कुरा लिएर ब्रोडमा झगडा हुँदैछ भने त्यो अलरेसको विषय होइन क्या, त्यो अलरेसको विषय होइन। यो कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नु पर्यो के, जब कुनै व्यक्तिगत समस्या लिएर कोही मान्छे आएर व्यक्तिगत कुरामा समस्या ल्याएको छ भने त्यो अलरेसको प्रब्लम होइन। यो कुरा तपाईँले बुझ्नु पर्यो। खिचडी बनाएर दाल भात नुन अचार बिचार सबै एकै ठाउँ मिक्स भइदियो क्या यहाँ चाहिँ। यो त अलरेसको विषय थिएन नि त। अलरेसको विषय के थियो? लाइफ कसरी चलाउने होइन, अनि लाइफमा अगाडि कसरी जाने, कमी कमजोरी हुँदा के गर्ने, ती भएका कमी कमजोरीलाई कसरी सम्हाल्ने, त्यो कुरा थियो क्या अलरेसको विषय। गीती क्षेत्रमा लाग्ने होइन, गीत हेर्ने, दुईजनाको राम्रो कुरा गर्ने, कमी कमजोरी भने त्यो पनि औँलाइदिने, दुईजनासँग सल्लाह गर्ने, सहकार्य गर्ने, यो थियो क्या अलरेसको विषय। तर यहाँ अलरेसलाई चाहिँ ढालियो कतातिर भन्दा पर्सनल कुरातिर ढालियो क्या। यो समस्या भयो क्या, यो समस्या भयो। अब यहाँनिर मैले ब्रोड खोल्छु, अब मलाई यस्तो लाग्छ कि अर्को ब्रोडमा थाहा छैन, त्यही चलिरहेको छ। म ब्रोड खोल्दाखेरि म कसैको विषयमा कुरा नि गर्दैन। म यो पनि चाहन्छु कसैले ब्रोड खोल्यो भने मेरो विषयमा पनि कुरा नगरिदियोस्, यति हो। म सिधा आउँछु अलरेसको विषयमा बोल्दाखेरि ठ्याक्क सुरेश र एलियालाई टार्गेट गर्छु, उहाँहरूलाई टच गर्छु, उहाँहरूको लागि कुरा गरिदिन्छु। मेरो विषय भनेको यो हो।
यहाँनिर घरको ऋणको पान, कसले पैसा सापट्टि दिएन, कसले समोसाको पैसै तिरेन, कसले आज रक्सी खाने बेला पैसा भएन, आज सितन हान्ने पैसा भएन, कसले भिसा दिँदाखेरि पैसा गएन, कोही विदेश जाँदाखेरि के अरे समस्या भयो, त्यो उनीहरूको पर्सनल समस्या हो, त्यो हाम्रो समस्या होइन। पर्सनल समस्यालाई सुल्झाउनु पर्छ भने आउनुहोस्, व्यक्तिगत कुरा गरौँ, ब्रोड व्यक्तिगत चलाउँ, अल्द्रेसलाई टच नगरौँ। तर त्यही कुरालाई अल्द्रेसको विषयवस्तु बन्छ भने त्यो कदापि राम्रो होइन। अल्द्रेसमा मेन कहिले पनि झगडा नसकिनुको कारण के हो? हामी जस्तो अरू फ्यामिली छैन टिकटकमा, छ त दुनियाँ फ्यामिली, दुनियाँको ब्रोड चलिरहेछ त। हाम्रोमा किन धेरै जस्तो झगडा सकिँदैन? किनकि हामीले पर्सनल कुरालाई अल्द्रेसमा लिएर मिक्स गरिएका छौँ। एक ठाउँमा आजभन्दा अलिक अगाडि मेरो फोटो लगाएर लाइभ चलाएर गाली गरिरहेको रहेछ है, गाली गरिरहेको रहेछ मेरो फोटो लगाएर। त्यहाँनिर हाम्रो अल्द्रेसको मान्छेले wow thank you good good भनेको रहेछ। त्यो फ्यामिली हुन्छ? त्यो फ्यामिली हुन्छ? जबकि म त्यो बेला ब्रोड ओपन गरेर बन्द गरेर पनि सुतिरहेको छु। त्यो फ्यामिली हुन्छ? त्यो त फ्यामिली हुँदैन त। त्यो के हुन्छ? त्यो भनेको कन्टेन्ट नपाएर, काम नपाएर जबरजस्ती घुसेको हुन्छ। तपाईँलाई कन्टेन्ट छैन भने सिधा ब्रोडमा आउने, लाइभ ओपन गर्ने, सुरेश र एलियालाई फोटो राख्ने, उहाँहरूको बारेमा कुरा गर्ने, that's it, खलास। खोइ म त यहाँ कसैलाई पनि केही गरेको छैन, कसैलाई पनि नराम्रो भनेको छैन। यसरी पनि ब्रोड चल्छ त नि। खोइ म त यी हेर्नु त यहाँ 238 जना हुनुहुन्छ, 238 जना छन् भनेको अल्द्रेसको धेरै मान्छे हो क्या, ठुल्ठुलो होस्टको पनि हुँदैन क्या यति। हामी भनेको नर्मल हो। तपाईँहरूको भलोको लागि, सुरेश सर एलियाजी भलोको लागि, दाइहरूको भलोको लागि हामी बोल्ने मान्छे हो, हामी जस्ट सपोर्टर हो। खोइ अनि यति राम्रो कुरा गर्दा पनि, एक्लै बोल्दा पनि सबैजना हुन्छ त नि, भ्युवर्सकै लागि त त्यसो गर्नु पर्दैन त। किन तपाईँहरू यहाँ आउनुहुन्छ भन्दा म कसैको पर्सनल लाइफको बारेमा लिएर यहाँ डिस्कस गर्दिनँ, तपाईँलाई यो मन परेको हो। दोस्रो, सिधा आउँछु म, अल्द्रेसको हत हितको तथा कमी कमजोरी के छ यसरी गर्नुपर्छ है, यो चाहिँ अलिकति कमजोरी भयो, यसलाई चाहिँ अगाडि लानुपर्छ है भनेर दोस्रो कुरा गर्छु। डाइरेक्ट कसलाई टच हुन्छ? सुरेश र एलियालाई। त्यो तपाईँलाई मनपर्छ। म यहाँनिर आएर बिना पत्ताको कुरा गर्दिनँ, किनकि जुन कुरा घटेको छ, जुन कुरालाई हामीले सपार्नु पर्ने छ, त्यो कुराको बारेमा म बोल्छु। यो तपाईँहरूलाई मनपर्छ, त्यही भएर त तपाईँहरू आउनुहुन्छ त। म जस्तो ब्रोड चलाउने त यहाँ त हजारजना छ त, होइन र? तर त्यो कुरा तपाईँहरूको कुरा मैले यसरी बोलेको छु कि यो यस्तो है, जस्तै कसैले ब्रोड चलाएर अल्द्रेसको बारेमा बोल्छ सकारात्मक तरिकाले, मुख नछाडिकन होइन, राम्रा राम्रा कुरा गर्छ, तर उसले आफ्नो मनको भडास पोखेको छ भने त्यहाँ पनि केही नभन्नु, उसको मनको भडास हो, उसलाई पोख्नु दिनु, केही नलेख्नु, पोख्नु दिनु, पोख्नु दिनु, पोख्नु दिनु। 15 मिनट उसले आफ्नो मनको भडास पोखेपछि उसले आफै रियलाइज गर्छ कि I'm the wrong way, मसँग रिस सकियो, अब मैले यो गलत गरेँ, भन्नु नहुने चिजहरू भने। त्यसपछि उसले आफै रियलाइज गरेर भोलिदेखि त्यो काम गर्दैन क्या है। त्यो हो ओके मेन विषय। त्यही भएर हरेक मान्छेलाई सम्मान, हरेक मान्छेलाई माया, हरेक मान्छेलाई रेस्पेक्ट, अनि त्यस पछाडि हरेक मान्छेलाई पिन्च पनि गर्नुहुन्न के, एउटा पोक भन्छ क्या, घोचिराख्ने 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 हरेक कुरामा, त्यसमा त्यो पनि गर्नु हुँदैन। हरेक मान्छेलाई बराबर माया दिउँ। जस्तै तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु होइन, तपाईँहरू कसको छोरा हो कसको छोरी हो I don't know, म कसको छोरा हो कसको छोरी हो, कस्तो समस्यामा म हुर्केर बढेर आएँ तपाईँलाई थाहा छैन। तर यहाँ भेला भयौँ एउटा माया गर्ने समूह, यो दर्ता भएको पनि होइन, यो एउटा सङ्गीत प्रेमीको समूह हो है। यो अल्द्रेस भनेको न 2जना 3जना 4जनाले चलाउन सक्ने हो, न 10जनाले चलाउन सक्ने हो। यो अल्द्रेस चल्नको लागि मोबाइल फुटेको स्क्रिनबाट ट्याप ट्याप गर्नेदेखि लिएर कोदो मकै गोडेर आएर खेताला गरेर आएर ल्याएको पैसाले डेटा किनेर हेर्नेहरूको पनि अल्द्रेस हो के। यो अल्द्रेस भनेको एक दुईजनाको मात्र होइन, चार पाँचजनाको मात्र होइन के, अल्द्रेस भनेको सबैको हो। यहाँ अल्द्रेसको लाइभ हेर्नलाई कतिजनाले खेताला गरेर कमाएको पैसाले डेटा किनेर आएका छन् क्या, कतिजनाले फुटेको स्क्रिनबाट पनि हेरिरहेका छन् आधा आधा गरेर। उहाँहरूलाई चाहिँ माया लाग्दैन होला। अनि हामी आइदिने लाइभमा आएर म जे बोलिरहेको हुन्छु, उनीहरूलाई पनि त कति बोल्ने मनको कुरा होला होइन। कतिले काम गर्दा गर्दै वार्निङ लेटर पायो होला, कतिलाई म्यानेजरले करायो होला, कतिले त बिचरा खानु नपाएर सुकेनास पनि लाग्यो होला। कहाँ त्याग गरेको छ? हाम्रै अल्देशमा त्याग गरेको छ। हुन्छ यार, दुई चारवटा गल्ती हुन्छ। अब सुरेश सरको तर्फबाट म भन्छु, सुरेश सर मान्छे हो, भगवान् होइन। होला उहाँको अलिकति समस्याले गर्दाखेरि त्यो खालको स्ट्रङ हुनुभयो त त्यो मुटुमा एउटा ढुङ्गा पस्यो। उहाँ पनि भगवान् होइन, उहाँ पनि मान्छे नै हो। उहाँबाट पनि गलत भएको छ, गलत हुन्छ र गलतलाई पनि सही गर्दै जाउँला। हामी बिचमा बस्ने हो कि गल्तीलाई सुधार्दै लाने हो। ठिक छ, हिजो भन्नुभयो लाइभमा आएर अबदेखि सबैजना मिलेर बसौँ, हामी भएको समस्याहरूलाई आफ्नो ठाउँमा राखेर सल्लाह गरौँला भन्नुभयो। ठिकै छ त, प्लिज समय दिनुहोस्, केही समय पर्खिनुहोस् है। यस्तो साकार, म तपाईँको कहिले पनि खराब चिताएको पनि छैन होइन। तपाईँको बारेमा मैले कहिले नराम्रो पनि भनेको छैन। मलाई थाहा छ तपाईँले जुन कमेन्टहरू लेख्नुभएको छ, तपाईँले पेन्च गरेरै लेख्नुभएको छ होइन। कमेन्ट पनि नपढ्ने होइन, म पढ्छु है, तर कुनै कुनै कमेन्टहरूको जवाब दिन मलाई उचित लाग्दैन के, किनभने तपाईँ हाम्रो मान्छे हो, तपाईँ हाम्रो साथीभाइ हो होइन, तपाईँ हाम्रो अलरेस फ्यामिलीको मान्छे हो, तपाईँको आइडी म अलरेस फ्यामिलीमा देखिरहेको हुन्छु। अब यी त अलरेस फ्यामिलीको होइन भने त आफ्नो ठाउँमा छ होइन। मेरो जति मस्तिष्कले भन्छ तपाईँ हाम्रो अलरेस फ्यामिलीकै मान्छे हो। सो हरेक शब्दहरू चयन गरेर लेखिदिनु होला होइन। ठिक छ, तपाईँको गुनासोहरू छ भने आफ्नो लाइफ खोलेर तपाईँ तथा पर्सनलमा आएर कोसँग सुरेश सरलाई फोन गरेर तपाईँको गुनासो सुनाउन सक्नुहुन्छ है। तर हरेक लाइफमा गएर एउटै कमेन्टलाई 10-12 पल्ट लेखेर एउटा वातावरण नै खलबल्याउन चाहिँ अलिकति सही होइन ल। म त्यति भने तपाईँलाई नरिसाउनु होइन। सो अलवेज हामी रेस्पेक्ट गर्छौँ सबैजनालाई, अलरेस फ्यामिलीको तर्फबाट माया पनि गर्छौँ। तर मसँग मोबाइल छ, कमेन्ट बक्स खाली छ, मसँग दुईवटा औँला पनि छन् अनि इन्टरनेट पनि छ भनेर भन्दै गर्दाखेरि तपाईँले लेखेका ती कमेन्टहरू स्क्रिनसट भन्ने चिज हुन्छ क्या अहिलेको जमानामा, त्यो स्क्रिनसट गरेर राखिएका हुन्छ होइन। त्यही कुराले पछाडि ल्याउने हो कि। त्यही भएर कसैले पनि कसैको ब्रोडमा गएर खराब कमेन्टहरू तथा अनावश्यक चिजहरूमा हो हल्ला नमचाइदिनु होला। यदि अलरेस फ्यामिलीको साँच्चीकै हकहितको लागि तपाईँहरू चाहनुहुन्छ तथा हाम्रा दाईहरूले पनि ब्रोड ओपन गरून्, सबैजनाले अलरेसको लागि काम गरोस् भन्नुहुन्छ भने त्यो खालको वातावरण सिर्जना हामीले गरिदिनुपर्छ होइन। त्यो खालको संसार हामीले बनाइदिनुपर्छ, त्यो खालको समाज हामीले बनाउनुपर्छ है। सधैँभरि अरूको आश गरेर पनि हुँदैन। अनि अलरेसमा भएका जति पनि साँच्चीकै अलरेसका ट्रुथ फ्यानहरू हुनुहुन्छ, अनावश्यक चिजहरू, अनावश्यक चिजमा कमेन्टहरू होइन, मैले देखिरहेको हुन्छु कतिवटा फेक आइडीले पोस्ट गरेको ठाउँमा गएर कमेन्ट गरिदिनुहुन्छ है। त्यो तपाईँहरूले गरेको कमेन्ट लाइकले चाहिँ त्यसलाई फर you पेजमा कुद्न सजिलो हुन्छ होइन। त्यही भएर त्यस्तो कार्यहरू नगरिदिनु होला। तपाईँहरूले मेरो कमेन्ट कहीँ देख्नुभएको छ? किन म गर्दिनँ हतपत, म गर्दिनँ। किन भन्दाखेरि कमेन्ट गरिराख्दाखेरि कति चिज।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।